आफै श्रमपिता पनि भन्नु, हर्कवाद भन्नु नै पहिलो नम्बरमा चाहिँ गल्ती छ। त्यो चाहिँ कुनै पनि दृष्टिकोणले त्यो हर्कवाद भन्ने कुरा चाहिँ मिल्दै मिल्दैन। त्यो मैले विरोध गर्न खोजेको होइन है फेरि। र त्यसमा पनि म आजै मेयर साहबलाई मैले अहिलेसम्म उहाँको राम्रो राम्रो स्ट्याटस म लाइक गर्छु, उहाँलाई फलो गरेको छु। नयाँ पार्टी गठन गर्दै हुनुहुन्छ, त्यसमा हाम्रो शुभकामना नै छ। तर उहाँले त्यो आफैले, अरूले त भने भने अरूले भन्छन् होइन, अरूले देवत्वकरण गर्लान्, कसैले राक्षसीकरण गर्लान् कि, तर उहाँ स्वयंले हर्कवादबाट मात्रै अब देश चाहिँ बन्छ भन्ने जुन उहाँको त्यो लाइन आफैले लेख्नुहुन्छ, आफैले बोल्नुहुन्छ, त्यो चाहिँ झन् डेन्जर छ, झन् खतरनाक छ क्या त्यो। अब कसरी भनेदेखि एउटा उहाँले त्यो गरेको काम चाहिँ जुन त्यो श्रमको कुरा हामीले हेर्छौँ उहाँको, र पार्टीको नामै उहाँले श्रम संस्कृति राख्नु भएको छ। त्यो श्रम चाहिँ हामी उहिले उहिलेदेखिको गर्थ्यौँ कि हाम्रो बाजे पुर्खाले घोडेटो बाटो बनाउने, गोरेटो बाटो बनाउने, पार्टी बनाउने, पौवा बनाउने, दसैँ वरिपरि त्यो घर वरिपरिको चाहिँ बाटो गल्ली सबै सरसफाइ गर्ने, त्यसरी जुट्ने परम्परा थियो होइन। त्यसरी चाहिँ त्यो बेलामा अनि महिनाको एकचोटि चाहिँ प्रधान पञ्चले बैठक राखेर चाहिँ कहाँ कहाँको कुलोको समस्या हो, कहाँ कहाँ के के समस्या हो, त्यो सबै गराउँथ्यो। जस्तो म जन्मिएर पढेको दुर्छिम मावि स्कुल, त्यो स्कुल बनाउन हाम्रो सबै त्यो एरियाको व्यक्तिहरूले चाहिँ जनसन्धान गरेर इभन त्यो छाउने बेलासम्म चाहिँ जस्ता नभएर खरले छाउनु भएको थियो। त्यो पछिल्लोचोटि चाहिँ त्यहाँको नेतृत्वहरूले फेरि खोजे मिल गरेर बिस्तारै जस्ता लगाउने कार्यक्रम भयो होइन। ठुलो ठुलो जनसन्धान भएको छ त्यो बेलामा होइन। होला त्यो लेखिएन होला सायद, तर त्यो भएको कारणले गर्दाखेरि उहाँले जुन धरानमा काम चलाउनु भयो, कार्यक्रमको उहाँले नेतृत्व गर्नुभयो, उहाँ धरानको चाहिँ नगर प्रमुख पनि हो। त्यो भएको हिसाबमा चाहिँ उहाँले स्वयं त्यसैलाई चाहिँ हर्कवाद बनाएर जाने। हर्कवाद बन्नको लागि के के चाहिन्छ त? त्यो वादभित्रको चिजहरू तत्त्वहरू छ कि छैन त होइन। भोलि त हर्कवाद भन्ने चाहिँ वाद भनेर चाहिँ डेन्जर चिज हो क्या, इजम हो नि त त्यो त
अब तपाईँले त गाली खानुहुने भयो नि त,
होइन। त्यस्तो गाली उहाँले गर्न मिल्दैन, त्यो चाहिँ होइन गर्नु पाउनुहुन्छ, उहाँलाई त्यो स्वतन्त्र छ।
होइन त उहाँको शुभचिन्तकहरूले त अब तपाईँलाई गाली गरेरै।
तर हामी त्यसलाई कुन कोणबाट हेर्ने भन्ने कुरा हो कि। मैले भने अरूले भन्न पाउँछन् कि भगवान् गौतम बुद्धले पनि के भन्नुभयो भने मेरो मूर्ति पनि नबनाउनु, मलाई भगवान् पनि नभन्नु भन्नु आयो कि खास उहाँले चाहिँ। त्यसो भन्यो भने तँ त्यतिखेर सुन्ने थिइस् भन्लान्, फेरि यहाँ धेरै तरिकाको मान्छेहरू हुन्छन् त। त्यस कारणले गर्दाखेरि पछिबाट चाहिँ गएर भगवान् गौतम बुद्ध भनेरै कहलाइन्छ अहिले होइन। अर्को कुरा चाहिँ संसारभरि सबैभन्दा मूर्ति छ भने भगवान् गौतम बुद्धकै छ। त्यस कारणले अरूले बनाउनु पायो, अरूले भन्न पायो के, तर उहाँले नै चाहिँ भन्नु हुँदैन, त्यो हर्कवाद भन्नु हुँदैन। मेरो यति मात्रै हो कुरा। आफै श्रमपिता पनि भन्नु, श्रमपिताको अर्थ अर्कै लाग्ला होइन। मैले भोलि एउटा काम गरौँला अनि मविन्द्रवाद बनाउने, अनि भोलि ए भन्ने मान्छेले ए वाद, बी भन्ने मान्छेले बी वाद, सी वाद बनाउँदै जाने हो भने मेरो चाहिँ डिप्लोमा चाहिँ राजनीति शास्त्रबाट हो र अहिलेको मेरो मास्टर डिग्री चाहिँ एन्थ्रोपोलोजीबाट हो। उहाँले भन्नु पनि भएको छ, अब मैले सबैको सल्लाह मानेको भए त म वडा अध्यक्ष पनि हुँदिनँ थिएँ। मैले सल्लाह नमानिकन मेरो मनले जे भन्यो मैले त्यो गरेँ, म आज मेयर भएँ भन्नुहुन्छ। श्रमनीति बन्दाखेरि चाहिँ अब श्रमदान चाहिँ त्यहीँ धरानमा आएर मात्रै गर्ने मान्छे श्रमदाता हो कि होइन? जस्तो अब मन्त्री पद छोडेर ड्रागन फुडै फुडको चाहिँ अभियान ल्याउनु हुने लोकेन्द्र बहादुर विष्टलाई के भन्ने होइन? उहाँलाई त्यो श्रमदाता भन्ने कि नभन्ने होइन? आफ्नो घरमा जस काम गरिरहेका मानिसहरू हुन्छन् होइन। तर मलाई कहाँ नजिक भने हामी घरका चाहिँ सिन्का नउठाउने, घरका चाहिँ ढलेका गिलास नउठाउने, घरको भरे सक परे त्यो आफूले खाएको थाल पनि नधुने होइन। अनि पर पर गएर चाहिँ श्रमदाताको गफ लायो भने चाहिँ त्यो चाहिँ म मान्दिनँ। फेरि अहिले धरानको परिवेशमा चाहिँ ठिकै हो, त्यो हुनुपर्ने ठाउँ पनि हो र भयो पनि र काम पनि भएको छ, त्यस कुरामा म चाहिँ एकदम सहमतै छु। तर उहाँले गाउँ गाउँमा 77 जिल्लामा लाने श्रमको मोडालिटी चाहिँ तयार गर्नुपर्छ। हामी श्रम, अब श्रमलाई चाहिँ केलाई मान्ने होइन? अब घरमा त श्रम नगरी त खान, अब जस्तो म लेख पढ गर्छु अहिलेको लागि, म पहिला मैले हिजो स्ट्याटस पनि लेखेको छु एउटा, मैले चाहिँ कपास छरेको चाहिँ होइन, मैले चाहिँ खेती धान उमारेकोदेखिको लिएर म काठमाडौँ नै बस्ने बेला पनि धान खेत म उब्जाएरै खाने मान्छे। अहिले 2-4 वर्ष चाहिँ मैले रोपेको छैन, म आगौँदेखि चाहिँ त्यो रोप्ने मलाई त्यो सोच पनि आइरहेको छ होइन। त जहाँ पनि हामीले खेती गर्नुपर्छ भन्नेमै छौँ र मलाई त्यो लाग्छ। तर हामीले त्यसलाई चाहिँ कसरी बनाउने त, त्यसको मोडालिटी चाहिँ कसरी जाने र कस्तो कस्तोलाई चाहिँ श्रमदाता मान्ने होइन। उहाँको वरिपरि आएर ढुङ्गा माटो छुनेलाई मात्रै श्रमदाता भन्ने हो कि फेरि होइन? अब घरमा त काम त गर्नु पर्यो। अर्को कुरा चाहिँ मैले अघि भन्दै गरेको बौद्धिक काम गरिराखिएको छ, त्यसलाई श्रम मान्ने कि नमान्ने होइन। अब प्रोफेसरहरूले त फेरि अब होइन उनीहरूले पनि बिहान बेलुका त गर्नु पर्यो, आफ्नो घरमा गर्छन् पनि कतिले होइन। र मेरो अहिले नयाँ नीति चाहिँ के छ भने त्यो उहाँलाई पनि भोलि उहाँले पनि राख्न सक्नुहुन्छ। म चाहिँ फेरि यो मेरो हो, यो चाहिँ पेटेन्ट राइट म भन्नेवाला छैन, यो त मविन्द्रवादको कुराभित्र पर्छ म भन्दिनँ। मेरो कुरा चाहिँ के छ भने हामी हाम्रो शरीर स्वस्थ बनाउनु पर्छ भने माटोसँग टच हुनैपर्छ। पञ्चतत्व तत्त्वमध्येको एउटा तत्त्व माटो हो, त्यसैले हामी माटोसँग चाहिँ नजिक हुनैपर्छ। र अहिलेको अधिकांश मान्छेहरू बिरामी भएको चाहिँ माटो नछोएर, उसको हात खुट्टाले माटो नछोएर
तपाईँ अब जसपा छोड्दै पनि हुँदो रहेछ होइन?
हो।
हर्क साम्पाङको पार्टीको श्रमदाता अथवा सदस्यता चाहिँ लिनुहुन्न तपाईँ?
अनि म सदस्यता अहिले नै चाहिँ भन्न सकिँदैन होइन, त्यो गर्वकै बात भयो होइन, के आधारमा उहाँलाई अहिले पछ्याउने भन्ने कुराहरू रह्यो होइन। अर्को कुरा उहाँको त्यो नीति निर्माणहरू हामीले पढ्न बाँकी छ, घोषणापत्रहरू पढ्न बाँकी छ, त्यो कुरा हेर्नु पर्यो। अर्को कुरा उहाँको मुनि उहाँले कार्यकर्ता नभने पनि उहाँलाई पछ्याउने श्रमदाताहरू नै ल भनौँ उहाँकै ल्याङ्ग्वेजमा होइन, तर त्यो श्रमदाताहरूको चाहिँ आचरण कस्तो छ, बानी कस्तो छ। अब हर्क साम्पाङप्रति चाहिँ मेरो पुरै त्यो नेगेटिभ मैले त्यो देखेको होइन, उहाँकै भलाइको निम्ति, हामी समग्र नेपालीकै भलाइको निम्ति, समग्र नेपालकै भलाइको निम्ति मैले त्यो भन्या हो। र हामीले कतिपय कुरामा चाहिँ सच्चिने ठाउँमा सच्चिनुपर्छ, भनाइ नै छ कि सच्चिने कि सकिने। प्रचण्डको एक लाइन चाहिँ मनपर्छ कि होइन, थुप्रै मन पर्ला त्यो मध्येको त्यो चाहिँ के हो भन्दा गणतन्त्रको फुल चाहिँ बालेन र हर्क हुन्, गोपी हमाल हुन् भनेर उहाँले एक दिन भन्नुभयो नि।